हजुर नमस्ते सबैलाई। मेरो कविताको शीर्षक छ यो आरिसे सहर हो यो। अल्प समयको दर्शन, अल्प समयको दर्शन मनको एकोहोरो बेग बोकेर अस्पष्ट मन्द शब्दमा, अस्पष्ट मन्द शब्दका झोक्काहरूसँग लड्दै थाक्दै हिँडेको ठमेलको एउटा जीवन जसलाई लाज ढाक्न नसकेका झरझराहरूको प्रेमले सधैँ गिजाइरहन्छ। उसको व्यवस्थामा खिल्ली उडाइरहन्छ एउटा सिगरेटको धुवा, वुस्की अनि एउटा तमधमको दृश्य, सिगार पटारमा सजिएका केही क्रय बिक्रीहरूसँग एउटा समयको मूल्य, एउटा जीवनको मूल्य हुन्छ, एउटा जीवनको मूल्य हुन्छ। रङ्ग बिरङ्गीको मान्छेको यो संसार निर्धनहरूको बस्तीमा, निर्धनहरूको बस्तीमा मानवताको एउटा भेद हुन्छ। झिसमिसे मिरमिरेहरूलाई गिजाइरहेको यो कृत्रिम उज्यालोहरूले, झिसमिसे मिरमिरेहरूलाई गिजाइरहेको यो कृत्रिम उज्यालोहरूले थुप्रै अर्धाङ्गिनीहरूका प्रतीक्षाका घडीहरू बढाइरहन्छ। घरभित्रै मलिन चिन्ताग्रस्त चेहराहरूमा रातको छा कुरिरहने श्रीमतीहरूलाई हरिकङ्गाल भएर आउने पतिले अमिलाउँछ एउटा मन, हरिकङ्गाल भएर आउने पतिले अमिल्याउँछ एउटा मन। अनि सधैँ सधैँ बार र डिस्कोको त्यो उज्यालो रिमझिम सहरको कठपुतली मान्छे टिलपिल बत्तीको मधुरो प्रकाशमा प्रतीक्षा र श्रीमतीको उत्कर्ष देख्न नसक्ने, प्रतीक्षा र श्रीमतीको उत्कर्ष देख्न नसक्ने त्यो यो आरिसे सहर हो यो। ढङ्ग नभएका मान्छेहरूको, अस्पष्ट मान्छेहरूको सहर हो यो, यो आरिसे सहर हो यो। त्यो सहरले रित्ताइसकेको एउटा निकम्मा जीवनको कथा हो यो। सधैँ सधैँ मिटिङ र पार्टीमा रलिएको भन्दै ओठे जवाब फस्कने सभ्य बनाउँदाको असभ्य जीवन हो यो, यो आरिसे सहर हो। हस्त धन्यवाद। हजुर नमस्ते सबैलाई। मेरो कविताको शीर्षक छ यो आरिसे सहर हो यो। अल्प समयको दर्शन, अल्प समयको दर्शन मनको एकोहोरो बेग बोकेर अस्पष्ट मन्द शब्दमा, अस्पष्ट मन्द शब्दका झोक्काहरूसँग लड्दै थाक्दै हिँडेको ठमेलको एउटा जीवन जसलाई लाज ढाक्न नसकेका झरझराहरूको प्रेमले सधैँ गिजाइरहन्छ। उसको व्यवस्थामा खिल्ली उडाइरहन्छ एउटा सिगरेटको धुवा, वुस्की अनि एउटा तमधमको दृश्य, सिगार पटारमा सजिएका केही क्रय बिक्रीहरूसँग एउटा समयको मूल्य, एउटा जीवनको मूल्य हुन्छ, एउटा जीवनको मूल्य हुन्छ। रङ्ग बिरङ्गीको मान्छेको यो संसार निर्धनहरूको बस्तीमा, निर्धन। हजुर नमस्कार। मेरो कविताको शीर्षक छ सडकभरि मान्छेको लाम छ। सडकभरि मान्छेको लाम छ। लगातार आइरहने मानिसहरूका तातीहरू मान्छेलाई बहकाएर कान थापेर हिँड्नेहरू छन्। बस्तीभरि आवाज छ, चिच्चाहाट ठुलो स्वरको शब्द छ। घरका चारैतिर गुन्जिएका छन् भयानक आवाजहरू, घरका चारैतिर गुन्जिएका छन् भयानक आवाजहरू। थर्किन्छन् गाउँ बस्तीहरू, थर्किन्छन् गाउँ बस्तीहरू। चारैतिर छरपष्ट देखिन्छन् कंकाली घाँसीहरू, चारैतिर छरपष्ट देखिन्छन् कंकाली घाँसीहरू। दरिद्रता र निर्धनताका अनुहार बोकेर प्रेमसँग आँखाको छेउको हेराइ हेरेर मान्छेहरू कटाक्षको भाषा बोलिरहेछन्। घाँटीसम्म खाएर घुर्नेहरूले, घाँटीसम्म खाएर घुर्नेहरूले गिजाएका मेरा बस्तीहरूमा निमुखाहरूको बास छैन। सडकभरि मान्छेको लाम छ, मान्छेको ओछ्यान, तोपेटी, गल्ली अनि फोहोर ढुङ्गोर छ। लडिरहेछ मान्छे भोकले, ढलिरहेछ मान्छे शोकले, गलिरहेछ मान्छे रोगले। मेरा बस्तीका यिनै कथाहरूले रन्थनिएर मान्छे। हजुर नमस्ते। मेरो कविताको शीर्षक छ कविताहरू सुन्नाऊ। संवेदनाका विकारीहरूले रित्ताइसकेको मुटुभित्र, संवेदनाका विकारीहरूले रित्ताइसकेको मुटुभित्र अरिङ्गाल बनेर टोक्नेहरूका कविता सुन्न आऊ सुन्दर महलभित्र, सुन्दर महलभित्र आँखाभरि आँसु बोकी हाँस्दा स्वर मचाउनेहरू, रुँदा एक्लै छाड्नेहरूका कविता सुन्न आऊ। कसैले खोज्न नसक्ने छायाहरू लिएर, कसैले खोज्न नसक्ने छायाहरू लिएर एउटा बुढो मान्छे सडकको किनारामा आकाश धरतीको काखमा सुतिरहेछ। उसलाई कुल्चिएर हिँड्नेहरूका कविता सुन्न आऊ। गरिबका गाँसमा नअटाएका, गरिबका गाँसमा नअटाएका भोकहरूले लेखेका केही कविताहरू सुन्न आऊ। बलियाले निर्धाको स्वतन्त्रता लुटेको, बलियाले निर्धाको स्वतन्त्रता लुटेको संवेदनाको कविताहरू सुन्न आऊ। फुर्सद छ भने आऊ, धरती आकाश प्राणीका चित्कारहरू सुन्न आऊ, केही कविताहरू सुन्न आऊ। बुढो थोत्रो शरीर, बुढो थोत्रो शरीर रोग भोका भारी बोकेर छोरा छोरी भेट्ने आउने सपनाहरूको कविता सुन्न आऊ। तस्बिर नापिरहेछन् मान्छेहरू वृद्ध र अशक्तहरूका जिन्दगीका गाथाहरूका कविताहरू सुन्न आऊ। गुजारिसकेका वक्तका निशानीहरूलाई सिद्धान्तकाले मानवताका तस्बिर नापिरहेका कविताहरू सुन्न आऊ। संवेदनाका भिखारीहरूले, संवेदनाका भिखारीहरूले रित्ताइसकेको मुटुभित्र आँखाभरि आँसु बोकी हाँस्दा स्वर मचाउनेहरू, रुँदा एक्लै छाड्नेहरूका कविता सुन्न आऊ। कसैले खोज्न नसकेका छायाहरू लिएर एउटा बुढो मान्छे सडक किनारामा आकाश धरतीको काखमा सुतिरहेछ। उसलाई कुल्चेर हिँड्नेहरूका कविता सुन्न आऊ। मान्छेका मनभित्रका खालीपनले फिक्का भइसकेछ मान्छे, मान्छेका मनभित्रका खालीपनले फिक्का भइसकेछ मान्छे। अत्यास लाग्दो जीवन बोकेर रहर लाग्दो कल्पनाहरू सेलाएका कैयौँ बाबुहरूका छोरीहरू बार र कोठीमा भौतारिरहे, ती बाबुका कविताहरू सुन्न आऊ। दुई मुठी गुन्द्रुक, दुई मुठी गुन्द्रुक झोला बोरी राखेर चिड शरीर बोकेर आशाहरूको दियो निभेपछि, आशाहरूको दियो निभेपछि अवकाश रहरहरूका कविताहरू सुन्न आऊ। निधारभरि पीडाका टाटोहरू खोपेका छन्, आँसुमग्न आँखाहरू लाभाहरू ओकलिरहेछन्, भूत चित्र छन् आँखाभरि आफ्नै छायाले गिजाइरहे जिन्दगीका कविताहरू सुन्न आऊ। आफ्नै। हजुर नमस्ते, सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ स्वर्णिम रात। सपनाका रङ्गहरूमा, सपनाका रङ्गहरूमा, सपनाका रङ्गहरूमा, आँखाका दर्पणहरूमा सामिप्य अविचलित तिमी र म, हाम्रा निसर्ग, हाम्रा निसर्ग, हाम्रा उत्सर्गका धुनहरू, तिम्रो श्रद्धामा हाम्रो अभिमान छ, हाम्रो अस्तित्व छ। प्रत्येक रातहरूमा अस्तित्व बोध पस्केर, प्रत्येक रातमा अस्तित्व बोध पस्केर एक निमेषलाई हामी आफूलाई बिर्सन्छौँ। चित्र जस्तै हुन्छौँ हामी, चित्र जस्तै हुन्छौँ हामी, चित्र हामी जस्तै हुन्छ। जीवनका अनुष्ठानको, जीवनका अनुष्ठानको एउटा यो एउटा रात, जीवनका थुप्रै ऐठानहरू बिर्सेर, जीवनका थुप्रै ऐठानहरू बिर्सेर, जीवनका व्यवस्थाहरू बिर्सेर, जीवनका बिहोल बेहिसाब दुःखहरू बिर्सेर भावुक बनेको म, भावुक बनेको तिमी, भावुक बनेको म, भावुक बनेको तिमी, हाम्रा दृश्यपटका मृगतृष्णाहरूमा, हाम्रा दृश्यपटका मृगतृष्णाहरूमा आज फगत खुसी हाम्रो साथी, खुसी हाम्रो जीवन। हामीले जन्माउने हाम्रो खुसीका मानस बिम्बहरू, स्वप्न बिम्बहरू चिरञ्जीवी हुनुपर्छ है। बाँच्नु पर्ने मान्छेको नितान्त एक्लो जीवन छ, बाँच्नु पर्ने मान्छेको नितान्त एक्लो जीवन छ। यो जीवन अत्यास लाग्दो छ भन्नुपर्छ है। स्नेह किरण छर्दै प्रेमले स्पर्श गर्दा तिमीलाई मैले तिमीमा अद्भुत सौन्दर्य देखेँ, मैले तिमीमा अद्भुत सौन्दर्य देखेँ, दृश्यमा अदृश्यमा युग सौन्दर्यहरू देखेँ। आऊ दुवै उत्सर्गहरू गरौँ, आऊ दुवै उत्सर्गहरू गरौँ, आऊ खुसीको तिहार मनाऊ, आऊ हाँसोको तिहार मनाऊ। यो जीवनको अनुष्ठानको स्वर्णिम रात हो, यो जीवनको अनुष्ठानको स्वर्णिम रात हो, यो जीवनको अनुष्ठानको स्वर्णिम रात हो। हस्त धन्यवाद। हजुर नमस्ते।
सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ स्वर्णिम रात। सपनाका रङ्गहरूमा, सपनाका रङ्गहरूमा, सपनाका रङ्गहरूमा, आँखाका दर्पणहरूमा सामिप्य अविचलित तिमी र म, हाम्रा निसर्ग, हाम्रा निसर्ग, हाम्रा उत्सर्गका धुनहरू तिम्रो श्रद्धामा हाम्रो अभिमान छ, हाम्रो अस्तित्व छ। प्रत्येक रातहरूमा अस्तित्व बोध पस्केर, प्रत्येक रातहरूमा अस्तित्व बोध पस्केर एक निमेषलाई हामी आफूलाई बिर्सन्छौँ। चित्र जस्तै हुन्छौँ हामी, चित्र जस्तै हुन्छौँ हामी, चित्र हामी जस्तै हुन्छ। जीवनका अनुष्ठानको, जीवनका अनुष्ठानको एउटा यो एउटा रात, जीवनका थुप्रै स्थानहरू बिर्सेर, जीवनका थुप्रै ऐठानहरू बिर्सेर, जीवनका व्यवस्थाहरू बिर्सेर, जीवनका बेहोल बेहिसाब दुःखहरू बिर्सेर भावुक बनेको म, भावुक बनेको तिमी, भावुक बनेको म, भावुक बनेको तिमी। नमस्कार। मेरो कविताको शीर्षक छ अमेरिका र मेरो देश। एक व्यक्तिको लागि, एक व्यक्तिको लागि, एउटा रेमन्ड डेभिसको लागि बोल्ने अमेरिका अनि हजारौँ मजदुरहरूका लागि, अनि हजारौँ मजदुरहरूका लागि कौडीको भाउमा श्रम बेच्न पठाउने मेरो देश, मेरो नबोल्ने देश लाटो छ, मेरो नबोल्ने देश लाटो छ। उसले इराकमा कयौँ काटिएका नेपालीहरूलाई देखेन, उसले इराकमा काटिएका नेपालीहरूलाई देखेन, अनि नागाल्यान्डमा जिउँदै जिउँदै जल्ने नेपालीहरूलाई भेट्न सकेन। कयौँ सडिरहे, कयौँ सडिरहे, चार दिवारभित्र कयौँ लडिरहे काठका बाकसमा, तैपनि बोलेन मेरो देश, तैपनि बोलेन मेरो देश। मरेका मान्छेका पैसा खाने, मरेका मान्छेका पैसा खाने राजदूतहरू बोलेनन्। अनि सीमा मिच्दा मिच्दै मेरो सारिएको घर, अनि सीमा मिच्दा मिच्दै मेरो सारिएको घर, जुन सुस्ता कालापानी गौरहरूमा मेरो देश निदाएको छ, मेरो देश निदाएको छ। हरेक रात बिएमपीहरूले, हरेक रात बिएमपीहरूले मेरा चेलीहरूका फरियाहरू खोज्दा बोल्न नसक्ने मेरो देश खै कसरी अमेरिका हुन सक्छ, खै कसरी स्विजरल्यान्ड बन्न सक्छ। एक व्यक्तिको लागि, एउटा रेमन्ड डेभिसको लागि बोल्ने अमेरिका, एक व्यक्तिको लागि, एउटा रेमन्ड डेभिसको लागि बोल्ने अमेरिका, मेरो देश, दुवै देश, दुवै उस्तै देश, दुवै स्वतन्त्र देश, दुवै देश, दुवै उस्तै देश, दुवै स्वतन्त्र देश। हस्त, धन्यवाद। नमस्कार। मेरो कविताको शीर्षक छ अमेरिका र मेरो देश। एक व्यक्तिको लागि, एक व्यक्तिको लागि, एउटा रेमन्ड डेभिसको लागि बोल्ने अमेरिका अनि हजारौँ मजदुरहरूका लागि, अनि हजारौँ मजदुरहरूका लागि कौडीको भाउमा श्रम बेच्न पठाउने मेरो देश, मेरो नबोल्ने देश लाटो छ, मेरो नबोल्ने देश लाटो छ। उसले इराक।